अत्यन्तै सुन्दर ठाउँ छ यो। बाटोघाटो नभएर विकट पनि छ, तर अब यसको विकटता हटाउन सकिन्छ भन्ने लाग्दछ मलाई। त्यसकारण चाहिँ नि यो अत्यन्तै सुन्दर पहाडी भूभाग बिचको किस्पाङ गाउँपालिका मलाई आउनु पाउँदा खुसी लागेको छ भने गाउँपालिकामा कृषि, पशुपालन, जडीबुटी, पर्यटनको व्यापक सम्भावना रहेको छ। यस गाउँपालिकाबाट तरकारी, दुग्धजन्य उत्पादन काठमाडौँ उपत्यकामा समेत बिक्री हुन लागेको छ। तरकारी र चाहिँ नि दुग्धजन्य पदार्थहरू पनि यहीँबाट दुग्धजन्य उत्पादन पनि काठमाडौँमा पुगेको छ भन्दाखेरि भोलिका दिनमा अझ बढी काठमाडौँमा यहीँबाट पुग्नेछ भन्ने विश्वास लिएको छु। किनभने अझै पनि तरकारी भारतबाट पनि मगाउने गरेका छौँ हामीले, काठमाडौँमा पुग्दैन। त्यसकारण चाहिँ नि हामीले आफ्नै देशबाट काठमाडौँमा हामीले तरकारी पुर्याउन सक्यौँ भनेदेखिलाई, खाद्यान्न पुर्याउन सक्यौँ भनेदेखिलाई अत्यन्तै हाम्रो देशका कृषकहरूको पनि आर्थिक स्थितिमा सुधार आउने विश्वास लिएको छु मैले। यहाँका व्यावसायिक कृषि, पशुपालन उद्योग विकास गरी आर्थिक विकासलाई उच्च बनाउने प्रशस्त सम्भावना रहेको छ। यस गाउँपालिकाको प्रयासमा सरकारले आवश्यक सहयोग पनि उपलब्ध गराउने विश्वास गर्न चाहन्छु। मुलुकमा तीन तहको सङ्घीय शासन प्रणाली लागू भएसँगै संविधानले स्थानीय तहलाई विकास निर्माण सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार जिम्मेदारी प्रदान गरिएको छ। नागरिकको नजिकको सरकार स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्छ। गाउँपालिकाहरू जनताको प्रत्यक्ष सरोकार राख्ने ठाउँ भएको हुनाले जनताको पहिलो सम्पर्क स्थान पनि हो यो। यसैले चाहिँ जनताको दुःख सुख दुःखमा अवश्य नै साथ दिएको छ भन्ने मलाई लाग्दछ। र मैले थाहा पाएअनुसार यस गाउँपालिकाले जनताको हितमा धेरै कामहरू गरेको छ, भोलि पनि गर्ने रहेछ भन्ने विश्वास लिएको छु। विद्यालय भवन पुनर्निर्माण, सडक जोडोनी वडा कार्यालय भवन निर्माण गरी स्थानीय तहमा विकास निर्माणको कार्यलाई प्रभावकारी तौरले अघि बढाइरहेको थाहा पाउँदा खुसी लागेको छ। केवल 9 किलोमिटर मात्रै कालोपत्र हुन बाँकी छ, अरू सब कालोपत्र भइसकेको छ थाहा पाएपछि बढी खुसी लागेको छ। अवश्य नै केन्द्रीय सरकारले पनि 9 किलोमिटर बाटो बनाउन मद्दत गर्ने विश्वास लिन चाहन्छु। यस गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, कर्मचारी, प्राविधिक तथा निर्माण कार्यमा जुट्नुहुने समस्त श्रमिक तथा व्यवस्थापकहरूलाई धन्यवाद दिन चाहन्छु। गाउँपालिकाको नवनिर्मित भवनबाट जनतालाई प्रदान गर्नुपर्ने सेवा थप प्रभावकारी रूपमा प्रवाह सहयोग गर्ने विश्वास लिएको छु। भविष्यमा पनि यसै गरी उत्कृष्ट कार्य सम्पादन गर्दै आम नागरिकको मन जित्ने काम गर्दै जानु हुनेछ भन्ने विश्वास लिएको छु। देश अहिले स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। र एमसिसीको कुरा उठेको हुनाले मैले जवाब यहाँ भन्नै पर्ने भयो। एमसिसी संसदबाट पास गर्नुपर्छ भनेर एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा यो पेश गर्नुभएको हो। त्यस बेलाका अर्थमन्त्री उहाँकै पार्टीको हुनुहुन्थ्यो। र बीबी रावलजी सबभन्दा बढी एमसिसीको खिलाफमा बोल्नुहुन्छ। त्यस बेला उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो। आफैले पास गर्ने, आफू त्यो मन्त्रालयको मन्त्री हुने, त्यस बेला किन राजीनामा गर्नु भएन? भीमरावले खराब थियो भने भीमरावले के हेरेर बसे त्यस बेला? अहिले किन विरोध गर्दैछन्? यदि खराब थियो भने उसले राजीनामा गर्नु पर्थ्यो, उनीहरू खिलाफमा आउनु पर्थ्यो बाहिर, अहिले किन भन्छ? त्यस्ता दुई जीवीको कुरा गर्न पाइन्छ? आफू रक्षा मन्त्री हुँदाखेरि पास गर्ने, क्याबिनेटबाट पास गरेर संसदमा ल्याउने, संसदबाट पास गर्नुपर्छ भनेर उहाँहरूले निर्णय गर्ने, ल्याउने। मैले ओलीले ल्याएको प्रस्ताव पास गर्नु खोज्दाखेरि किन टाउको दुख्ने? त्यो पनि भीमबहादुर रावललाई अरूलाई कसैलाई टाउको दुखिया छैन, स्वयं आफू नै क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उसैले उहाँको दिमाग खुसिया थियो। के थाहा छैन भन्ने ठान्नुहुन्छ यहाँ? केपी शर्मा ओलीको सरकारका मन्त्री थिए उनी, त्यस बेला किन विरोध गर्नु भएन, किन राजीनामा गर्नु भएन? अहिले आएर बोल्ने लाज छैन। देशव्यापी रूपमा भीमरावको पोल खोलेर सोध्ने, यस्ता वार्ता बोल्ने, यो पनि हद हुन्छ नि, डबल स्ट्यान्डर्ड काम गर्ने। त्यसो हुनाले मलाई यो राष्ट्रहितमा छ। हल्ला पत्याउने, तारबाट बम आउँछ अरे, तारबाट बम आउँछ, बिजुलीको तारमा बम आउँछ अरे। त्यो पशुपतिको पनि के अरे त्यो एबिसी पास गरेपछि पशुपतिमा पनि अमेरिका नै आउँछ अरे, के अरे मूलबाट नै अमेरिका आउँछ अरे। यस्ता पत्याउने, यस्ता झुटा प्रचार गरेर जनतालाई भ्रमित गरेर। एकपल्ट यस्तै कुरा थियो, तपाईँलाई थाहा होला, हेर्नुहोस्, पहिलो चुनावमा चाहिँ के अरे प्रचण्डजीको पार्टीले चाहिँ दुर्बिन लगाएर सब थाहा पाउँछ कहाँ कहाँ भोट हाल्यो भन्दै, सब पछि पत्या क्या हो क्या सब डराइसकेको थियो। अहिले त्यस्तै भइरहेछ। त्यसकारण चाहिँ नि यो अनुदान हो, केही ब्याज छैन। ऋण चाहिँ जति पनि लिनुहुने, सित्तै पैसा लिनुहुने, बाटो त्यो बाटो बनाउनलाई अमेरिकी सेनाले बाटोमा देखिहाल्छ नि, सेना आएपछि हामी सबैले देखिहाल्छौँ नि। मै जान्छु लड्न अमेरिकाको सेना आएपछि सेनासित लड्न जान्छु। तारबाट बममा कहीँ आउँछ, तारबाट, बिजुलीको तारबाट। यस्ता कुरा पत्याएर हिँड्ने, यस्ता कुरा झुट बोल्ने, त्यसै राष्ट्रको हितमा छ एमसिसी। भीमरावलाई फेरि पनि च्यालेन्ज गर्न चाहन्छु, किन उहाँ त्यस बेला क्याबिनेटमा बस्नुभयो उहाँ? त्यसै बेला ओलीजीले पास गरेर ल्याएको हो त्यो। त्यस बेला केही नबोल्ने, अहिले आएर लाज पनि छैन। त्यसकारण यो एमसिसी राष्ट्रको पक्षमा छ, खिलाफमा छैन। सित्याएको पैसा हो। अब यस्ता देशको विकासको लागि, गरिबी निवारणको लागि यसले फाइदा पुग्दछ। र यो चाहिँ नेपाली नै रोजगारी पाउँछन्, राम्रो पैसा पाउँछन् काम गर्नेहरूले। त्यसकारण चाहिँ नि अमेरिकन आएर यहाँ बाटो खन्ने होइन नि, यहाँका जनताले काम गर्ने हो। यहाँका ठेकेदारलाई त्यस्तो छ भने यहाँका ठेकेदारले पनि ठेक्का लिए हुन्छ। चाइनिज जहिले पनि अन्तर्राष्ट्रिय ठेक्का, अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर हुन्छ, अन्तर्राष्ट्रिय बोलाबोल हुन्छ। जसले राम्रो दिन्छ त्यसले पाउँछ, यो जसले बनाउन सक्ने हुन्छ उसले पाउँछ त्यो। त्यस कारण चाहिँ यो अन्तर्राष्ट्रिय टेन्डर हुने हुनाले टेन्डरमा जसले पाउँछ, नेपालीले पाउन सक्छ, चिनियाले पाउन सक्छ, जसले पाउन सक्छ। त्यस कारण चाहिँ नि यस्ता कुराको झुटा प्रचार तपाईँहरूले देखिहाल्नु होला नि, कहाँ कहाँ अमेरिकी सेना आउँछ। यस्ता यस्ता झुटा कुरा प्रचार गरेर, झुटा कुरा गरेर जो नेपालमा चाहिँ जो विकास हुने काम छ त्यो काममा चाहिँ बाधा पुर्याउने काम गर्न कसैले मिल्दैन। हामीले ऋण लिनु हुने, सित्तैमा आएको पैसा लिनु हुने कहीँ हुन्छ यस्तो कुरा? त्यस कारण चाहिँ यस्तो कुरा नपत्याइदिनु होला, यो चाहिँ राष्ट्रको हितमा छ भन्न चाहन्छु। यस कारण चाहिँ झुटा प्रचारको भरमा हामी लाग्यौँ भनेदेखिलाई हाम्रो देश कहिले अगाडि बढ्दैन। अझ पनि म यो गाउँपालिकाका छत्रमानजी लगायत सबैलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यत्रो हेर्दाखेरि अहिले बाटो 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 बन्दैछ, विकट ठाउँमा पनि हेर्दाखेरि विकट छ, बाटो बनेपछि मात्रै सुविधा हुन्छ यहाँ। अघि भन्नुभयो यत्रो बहुमूल्य जडीबुटी पनि पाइन्छ भनेर, पाँच उम्रीदेखि लिएर जटामसीदेखि लिएर यस्ता घाँसहरू यी सबै कुरा पनि यो हामीले बचाइराख्यौँ भनेदेखिलाई अझै यिनीहरूलाई गऱ्यो भने भोलिको लागि हाम्रो चाहिँ यो चाहिँ जडीबुटीहरूबाट पनि हामी प्रशस्त आम्दानी गर्न सक्दछौँ। अत्यन्त सुन्दर ठाउँ छ यो। हेर्दाखेरि जब चाहिँ 9 किलोमिटर मात्रै भयो भने सडक पिच बन्छ भनेपछि त यो झन् राम्रो कुरा हो। अत्यन्तै सुन्दर ठाउँ चाहिँ हो, तर चाहिँ विकास नभएको कारणले समस्या भएको हो। अब अवश्य नै यति सुन्दर भवन बनाउनु भयो, तपाईँहरूले विकासमा लाग्नुहोस् भन्दै आउँदा दिनमा पनि तपाईँहरूको हार्दिक सफलताको कामना गर्न चाहन्छु। भोलि आइसकेको छ स्थानीय तहको चुनाव, चुनावमा पनि तपाईँहरू चाहिँ यस्तै किसिमको काम गर्ने पार्टीलाई अवश्य नै तपाईँहरूले सहयोग गर्नुहुनेछ विश्वास लिएको छु। मैले आफ्नो प्रचार गर्ने यहाँ आएको होइन, फेरि यसलाई भोट देऊ उसलाई भोट देऊ भन्ने अहिले आएको होइन। मैले अहिले उहाँलाई चाहिँ राम्रो काम गर्नु बधाई धन्यवाद दिन आएको हो। यति भन्दै म बिदा हुन्छु। टाढा टाढादेखि तपाईँहरू आउनुभयो तपाईँलाई कुरा सुन्नका लागि, यसका लागि फेरि फेरि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।